सबैलाई मेरो नमस्कार। तपाईहरुले लोकसेवा आयोगको प्रिपरेसन गरिरहनु भएको छ, जसमा चाहिँ एमएस एक्सेसको प्र्याक्टिकल छ भने चाहिँ जुनसुकै फिल्डको लागि यो ट्युटोरियल महत्त्वपूर्ण हुन सक्छ है त। एमएस एक्सेसको प्र्याक्टिकलमा कस्तो क्वेसनहरू आउँछ र त्यसमा हामी कसरी सल्भ गर्छौँ भन्ने कुराहरू हामी आजको यस भिडियोमा जान्नेछौँ। यसमा तपाईको एउटा एमएस एक्सेसमा सोधेको क्वेसनको एउटा सेट दिएको छ। यहाँ चाहिँ के भनेको छ भन्दा create a database named school.mdb and perform the following tasks भनेर भनेको छ। के भनेको हो भन्दाखेरि तपाईले चाहिँ एउटा स्कुल भन्ने डाटाबेस क्रिएट गर्नु पर्यो र त्यसमा तल दिएका टास्कहरू कम्प्लिट गर्नु पर्यो, पर्फर्म गर्नु पर्यो, काम गर्नु पर्यो भनेर भनेको छ। हामीले प्र्याक्टिकल गर्नुभन्दा अगाडि क्वेसन राम्रोसँग बुझ्न जरुरी छ है त। अब यसमा एमएस एक्सेसमा स्कुल भन्ने डाटाबेस बनाउनु पर्यो र त्यसमा दिएका यी तलका टास्कहरू कम्प्लिट गर्नु पर्यो हामीले। अब मैले स्कुल भन्ने डाटाबेस क्रिएट गरेँ। यसलाई चाहिँ मैले यहाँ फोल्डर लोकेसनमा गएँ, डेस्कटपमा जान्छु। डेस्कटपमा गएर अब यसमा एक्सेस एप्लिकेसन हामी ओपन गर्छौँ। ओपन गरिसकेपछि ब्ल्याङ्क डेस्कटप डाटाबेसमा हामी जान्छौँ। ब्ल्याङ्क डेस्कटप डाटाबेसमा हामी गइसकेपछि मैले भने अनुसार के छ भन्दाखेरि मैले 9841 राखेँ, अन्डरस्कोर गर्छु, यसमा चाहिँ मेरो नेम लेख्छु होइन, त मैले टेस्ट भनेर लेखेँ र यसलाई चाहिँ मैले ओपन गर्छु र यो फोल्डरमा गएर आफ्नो स्कुल भन्ने डाटाबेस सेभ गर्छु र मैले गरेँ यसलाई ओके। मेरो डाटाबेस क्रिएट भयो। यस सर। अब यो डेस्कटप र यो मेरो मोबाइल नम्बर अन्डरस्कोर नेम भनेर फोल्डर बन्यो एउटा। त्यो फोल्डरभित्र स्कुल भनेर एउटा मेरो डाटाबेस बन्यो। यसलाई मैले गर्छु क्रिएट। ओके, ल ठिक छ। अब डाटाबेस क्रिएट भइसकेपछि तपाईहरुले जान्नुपर्ने कुराहरू के छ भन्दाखेरि अलरेडी तपाईले एक्सेसको बारेमा धेरै कुरा थाहा होला। अब म चाहिँ यसमा बिगिनरबाट गएन होइन, सिधै क्वेसनले के के भनेको छ त्यो अनुसार कामहरू गर्न चाहन्छु है त। तपाईले यसको भिडियो बिगिनरदेखि नै चाहिएको छ भने चाहिँ कमेन्ट गर्नु होला, म त्यो अनुसार बिगिनरदेखि नै यसको भिडियो पनि बनाउने छु। र अहिलेलाई अब यहाँ के छ भन्दाखेरि एमा के भनेको छ, create a table name student information. Student इन्फर्मेसनको एउटा टेबल बनाउनुहोस् होइन, टेबलको नेम स्टुडेन्ट इन्फर्मेसन राख्नुहोस् र त्यो फलोइङ स्ट्रक्चरबाट त्यो चाहिँ कम्प्लिट भएको हुनु पर्यो भनेर भनेको छ है त। फिल्ड नेम दिएको छ, डाटा टाइप दिएको छ, त्यसको डिस्क्रिप्सन दिएको छ होइन, र त्यो अनुसार मैले यहाँ फिल गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो। अब हामी यो टेबल क्रिएट गर्छौँ। टेबल क्रिएट गर्दाखेरि पहिला सुरुमा हाम्रो यो भ्यू भन्ने अप्सन दिएको छ, यसको चाहिँ डाउन एरोमा गएर तपाईँले डिजाइन भ्यूमा जानु होला। डिजाइन भ्यूमा गएर टेबल नेम राख्नु। टेबल नेम के भनेर चाहिँ स्टुडेन्ट इन्फर्मेसन भनेर राखेको छ। कपी गर्छु म स्टुडेन्ट इन्फर्मेसन मैले यहाँ यसरी लगेर राखेँ होइन, त्यसमा यसलाई गर्छु ओके होइन। मेरो एउटा स्टुडेन्ट इन्फर्मेसन भनेर टेबल बन्यो। टेबल बनिसकेपछि म यहाँ फिल्ड राख्छु। यहाँ फिल्डमा चाहिँ पहिला सुरुमा आइडी केही पनि भनेको छैन, तर तपाईँले आइडी चाहिँ राख्दा फरक परेन। तपाईँले राख्नु भएको छ भने चाहिँ मैले कतिवटा डाटा इन्ट्री गरेँ, मेरो चाहिँ डाटा कतिवटा छ भनेर काउन्ट गर्न सजिलो भयो नि त, हल्का धेरै डाटा भएको बेला पनि होइन। अब हामी त्यो अनुसार हामी काम गर्छौँ है त। अब यसमा तपाईँको हेर्नुहोस् आइडी दिएको छ, साइडमा चाहिँ एउटा सानो की जस्तो दिएको छ होइन, यसलाई चाहिँ प्राइमेरी की भनेर भन्छ है त। प्राइमेरी कीको काम के हो भन्दाखेरि कुनै पनि हाम्रो डाटालाई, हाम्रो त्यो रोमा भएको जुन डाटा छ, प्रत्येक रोमा भएको डाटालाई युनिकली आइडेन्टिफाई गर्नको लागि प्राइमेरी की युज हुन्छ। त्यो चाहिँ तपाईँले याद राख्नु होला, तपाईँले अलरेडी थाहा पनि होला प्राइमेरी कीको बारेमा है त। प्राइमेरी की भयो, आइडी भयो, यसलाई चाहिँ म अर्डर नम्बरमा राखेँ। अर्डर नम्बरमा राखेपछि प्रत्येक डाटामा हामीले चाहिँ नम्बर एड गर्नु झन्झट भएन, नम्बर एड गर्नु परेन, डाटा अनुसार अर्डर नम्बर आफै अटोमेटिक नम्बर आउने भयो। यसमा गएर म त्यो अनुसार फिल्ड नेमहरू राख्छु। क्लास, सेक्सन मैले टाइप गर्दाखेरि मलाई टाइम लाग्यो होइन, डाइरेक्टली यसरी कपी गर्छु है त, सबैलाई सबै एकचोटि कपी गर्छु। Roll number, name, status, photo, date of birth, remarks. Copy गरिसकेपछि मैले चाहिँ आफूले कपी गरेको डाटाहरू चाहिँ डाइरेक्टली विन्डोजसँग भी थिचेर यसरी किबोर्डबाट लिएर आउँछ है त। क्लासभन्दा पछि सेक्सन, विन्डोजसँग भी दबाउँछु, क्लिपबोर्ड मेरो चाहिँ ओपन हुन्छ। क्लिपबोर्डमा चाहिँ तपाईँले प्रिभियसली कपी गर्नुभएको डाटाहरू सर देखाउँछ। यो पनि तपाईँले याद गर्नु है त। क्लिपबोर्ड तपाईँको अन छैन भने फर्स्ट टाइम तपाईँ काम गर्नु भएन योबाट भने चाहिँ विन्डोजसँग भी थिच्दाखेरि टर्न अन क्लिपबोर्ड भनेर आउँछ। तपाईँले त्यहाँ ओके थिच्नुभयो भने तपाईँको यो क्लिपबोर्ड ओपन हुन्छ। त्यहाँबाट तपाईँले प्रिभियसली कपी गर्नुभएका टेक्स्टहरूलाई ल्याएर यसरी हेर्न सक्नुहुन्छ र तपाईँले यस्तो कामहरू गर्दाखेरि अलिक चाँडै काम गर्नु पनि गर्न सकिन्छ है त।
ओके, क्लासभन्दा पछि मेरो के छ, सेक्सन छ। सेक्सनको डाटा टाइप के छ भन्दाखेरि टेक्स्ट छ। ओके, म यहाँ जान्छु सेक्सन, सेक्सनको डाटा टाइप सर्ट टेक्स्ट। यसमा चाहिँ टेक्स्ट भन्ने मात्रै छैन, त्यो भएर सर्ट टेक्स्ट यहाँ राखिदिएँ। ओके, सेक्सनभन्दा पछि चाहिँ तपाईँको नेम छ। ओके, नेम छ। सेक्सनभन्दा पछाडि चाहिँ तपाईँको रोल नम्बर छ। मैले अलरेडी यहाँ कपी गरिरहेको छु। मैले रोल नम्बर राखेँ। रोल नम्बर चाहिँ तपाईँको नम्बरमा हुन्छ, त्यही भएर यसमा चाहिँ तपाईँले नम्बर राख्नु पर्यो। त्यसपछि नेम छ, मैले कपी गरेको थिएँ, यसरी हेर्छु मैले नेम छ। नेमलाई चाहिँ तपाईँले अब लङ टेक्स्ट गरे पनि 40 क्यारेक्टर लङ भनेको छ। अब तपाईँले यो यसको फिल्ड चाहिँ 255 छ, मजाले अट्छ होइन त। लङ टेक्स्ट राख्दा पनि भयो, लङ टेक्स्टमा पनि अब धेरै कुराहरू अट्छ त्यसमा, सर्ट टेक्स्ट राख्दा पनि हुन्छ नेमलाई त होइन। नेम, त्यसपछि स्ट्याटस, स्ट्याटसमा अलरेडी कपी गरेको छु स्ट्याटस होइन। स्ट्याटस के छ, लुकअप विजार्ड छ। लुकअप विजार्ड भनेको चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि टु भ्यालु राख्नु पऱ्यो, सिनियर र जुनियर भनेर भनेको छ डिस्क्रिप्सनमा। लुकअप विजार्ड भनेको हामीले चाहिँ जस्तै मेल फिमेल होइन, सिनियर जुनियर यसरी चाहिँ ड्रप डाउन एरो राख्नु पऱ्यो भन्दाखेरि त्यसमा चाहिँ हामीले लुकअप विजार्डको युज गर्ने गर्छौँ है त। अब लुकअप विजार्डको काम चाहिँ कसरी गर्ने त, यसमा हेरौँ है त। तपाईँको अब स्ट्याटस छ, यसमा गएर मैले लुकअप विजार्ड क्लिक गर्नु पऱ्यो। क्लिक गरिसकेपछि के छ भन्दाखेरि डायलग बक्स खुल्छ। यसमा चाहिँ के छ भन्दाखेरि I want to lookup field to get the values from another table or query। अर्को क्वेरी र टेबलबाट लुकअप विजार्डको भ्यालु म ल्याउँछु भनेर भन्यो। हाम्रो त्यो अर्को फिल्ड र हाम्रो टेबल छैन, त्यही कारणले गर्दा हामीले चाहिँ के गर्छ, I will type in the values that I want, मैले चाहिँ जे भ्यालु चाहन्छु त्यो म आफै टाइप गर्छु भन्ने भयो। त्योमा चाहिँ मैले टिक गरेँ। गरिसकेपछि नेक्स्ट गरिसकेपछि तपाईँले त्यसमा चाहिँ कुन भ्यालु राख्नु हो त भन्ने कुराहरू क्वेसनले दिएको छ। त्यो क्वेसनले दिएको ठाउँमा चाहिँ मैले यसरी लेख्नु पऱ्यो है त। यसमा चाहिँ के छ भन्दाखेरि पहिला सुरुमा सिनियर छ, यसलाई पनि म कपी गर्छु, किन टाइप गर्नु किन टाइम लाग्नु र होइन। सिनियर जुनियर, यसमा छ सिनियर र यो छ हाम्रो जुनियर। ओके, यसलाई मैले गरेँ नेक्स्ट, यसलाई मैले गर्छु फिनिस। यसमा मेरो दुईवटा फिल्ड टाइप आउँछ है त। यसलाई मैले गर्छु आउँछ आउँदैन त, डाटा सिटमा जान्छु, डाटा सिट, यसलाई म टेबललाई सेभ गर्छु, स्टेटसमा जान्छु, स्टेटसमा चाहिँ सिनियर र जुनियर दुईवटा आएको छ है त। र अरू हाम्रो बाँकी कामहरू गर्छौँ। अर्को छ फोटो छ, यसलाई मैले यहाँ लेख्छु, मैले फोटो कपी गरेको छु अघि होइन, यसको फिल्ड नेम। ओके, फोटो, यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि डाटा टाइप मेरो ओएलई अब्जेक्ट राख्नु पऱ्यो। हामीले चाहिँ कुनै अट्याचमेन्ट गर्नु पर्दाखेरि ओएलई अब्जेक्ट हामी राख्छौँ है त होइन। स्टुडेन्टको फोटो हामीले इन्सर्ट गर्दाखेरि ओएलई अब्जेक्टले काम गर्छ है त। फोटोभन्दा पछाडि date of birth, date of birth मैले कपी गरेको छु, then म त्यहीँबाट हामी कपी गर्छौँ। ओके, पेस्ट गर्छौँ। Date of birth चाहिँ हामीले डेट एन्ड टाइममा राखेँ। ओके, अब त्यसभन्दा पछि हाम्रो के छ भन्दा रिमार्क्स छ, रिमार्क्स चाहिँ मिमो भनेको छ। अब रिमार्क्स चाहिँ अब मिमो भन्ने हाम्रो डाटा टाइप छैन। अब यो चाहिँ अब लेटेस्ट 2016 को अफिस प्याकेज भएको हुनाले चाहिँ यसमा चाहिँ होइन छ मिमो भन्ने होइन। यसमा चाहिँ तपाईँले लङ टेक्स्ट राख्न सक्नुहुन्छ। मिमो भनेको डेट टेक्स्ट अटाउनको लागि हो, त्यही कारण लङ टेक्स्ट हामीले राख्दा हुन्छ, लङ टेक्स्ट राख्दा हुन्छ। ओके, अब यो टेबलले भनेअनुसारको हामीले सबै राख्यौँ है त। Remarks, class, section, roll number, name, status, photo, date of birth, remarks सबै राखिसक्यौँ है त। अब यसलाई म गर्छु सेभ। डाटा सिटमा जानुभन्दा अगाडि यो टेबल सेभ गर्नु भनेर भन्छ, मैले गर्छु एस, सेभ गर्छु। सेभ गरिसकेपछि डाटा हामीले इन्सर्ट गर्नु पर्यो है त। ओके, अब यसमा चाहिँ मैले राख्छु क्लास 10, सेक्सन ए, सेक्सन ए राखेँ मैले यसमा। Roll number 1, name Krishna, status senior, photo attachment गर्नु पऱ्यो। त्यसको लागि मैले यसमा राइट क्लिक गर्नु पऱ्यो, इन्सर्ट अब्जेक्टमा जानु पऱ्यो, क्रिएट न्यू भन्दा पनि क्रिएट फ्रम फाइल गर्नु पऱ्यो, ब्राउज गर्नु पऱ्यो, फोटो कहाँ छ त्यो हेर्नु पऱ्यो। पिक्चरमा गयो, अहिले मेरो लागि कुनै पनि फोटो छैन होइन। नभए हुनाले मैले एउटा अब यो त्यो अनुसार मैले एउटा डेमो फोटो चाहिँ मैले अपलोड गरेँ है त। ओके, अपलोड गरेँ, यसलाई मैले गरेँ ओके होइन। डेट अफ बर्थ कहिलेको हो त भन्दा डेट अफ बर्थ तपाईँहरूले चाहिँ अब प्र्याक्टिकलमा इन्ट्री गर्दाखेरिमा करेन्ट डेट चाहिँ नराख्नु होला होइन। त्यसमा मैले जुनसुकै राखेर यसलाई मैले ल 2000 भनेर राखिदिएँ है त, 2000 भनेर राखिदिएँ। रिमार्क्समा चाहिँ अब तपाईँहरूले जेसुकै लेख्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ टेस्ट भनेर लेखेँ। यसमा के भनेको छ भन्दाखेरि फिल एटलिस्ट 5 रेकर्ड भनेर छ, 5वटा रेकर्ड हामीले फिल गर्नु पऱ्यो र हामी चाहिँ 5वटा रेकर्ड फिल गर्छौँ है त।
2010 A2 Ram senior. यसमा 5वटा रेकर्ड इन्ट्री गर्ने भनेको छ। तपाईँले यो अनुसार 5वटा रेकर्ड इन्ट्री गर्नु होला है त। मैले यो अनुसार रेकर्ड इन्ट्री गरे अनुसार तपाईँले 5वटा रेकर्ड आफूले इन्ट्री गर्नु होला। यसलाई मैले गर्छु सेभ अहिलेलाई होइन। यसले चाहिँ के भनेको छ, prepare a query to display all record and name should be in ascending order. Query prepare गर्नु जसले चाहिँ सबै रेकर्ड देखाओस् र नेम चाहिँ एसेन्डिङ अर्डरमा होस् भनेर भनेको छ। अब यसले के गर्नु पर्यो भन्दाखेरि क्वेरी प्रिपेयर गर्नु पर्यो। क्वेरी प्रिपेयर गरिसकेपछि मैले स्टुडेन्टको इन्फर्मेसन यहाँ ओपन गरेर आउनु पर्यो, सेलेक्ट गरेर आउनु पर्यो। क्रिएटमा जान्छु, क्रिएटमा गरिसकेपछि क्वेरी डिजाइनमा जान्छु। क्वेरी डिजाइनमा गइसकेपछि स्टुडेन्ट इन्फर्मेसन भन्ने एउटा टेबल छ, त्यसलाई मैले सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यसलाई मैले गर्छु एड र यसलाई मैले गर्छु क्लोज। गरिसकेपछि के भनेको छ, सबै रेकर्ड चाहिँ आउनु पर्यो भनेर भनेको छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ सबै फिल्ड रेकर्डहरू यहाँ ल्याउँछौँ है त। आइडी, क्लास, सेक्सन, सेक्सनभन्दा पछाडि roll number, roll number name, name, status, status, photo, photo, date of birth, date of birth, remarks. Okay, हामीले चाहिँ यतिवटा फिल्ड सबै ल्याउँछौँ र हाम्रो चाहिँ के भनेको छ भन्दाखेरि अर्को name should be in ascending order भनेको छ। नेम असेन्डिङ अर्डरमा हुनु पर्यो भनेको छ। सर्ट बाई, यहाँ सर्ट तपाईँले देख्न सक्नुहुन्छ यो रोमा सर्ट भनेको छ। सर्ट यसलाई चाहिँ के गर्नु पर्यो, एसेन्डिङमा गर्नु पर्यो नेमलाई, यसमा गर्नु पर्यो रन। रन गरिसकेपछि हाम्रो त्यो अघि अब दुईवटा मात्रै मैले इन्ट्री गरेँ हुनाले दुईवटा मात्रै भयो, तपाईँले पाँचवटा पनि इन्ट्री गर्नु होला होइन। क्वेसनले जे के भनेको छ त्यो अनुसार डाटा इन्ट्री गर्नु होला। यसलाई सर्टिङ भयो राम्रो अनुसार यो हजुरको नेम अनुसार चाहिँ सर्टिङ भएको छ है त्यहाँ त। पहिला सुरुमा के आउँछ त्यसपछि आर आउँछ नि त। त्यही कारणले गर्दा नेम अनुसार यो सर्टिङ भएको छ है त। हाम्रो एउटा क्वेरी कम्प्लिट भयो। ओके, यसलाई हामी गर्छौँ सेभ। क्वेरी नेम चाहिँ के भनेको छ भन्दाखेरि प्रिपेयर क्वेरी, क्वेरी नेम चाहिँ भने छैन होइन, क्वेरी चाहिँ के कम्प्लिट गर्नु, के अरे क्रिएट गर्नु मात्रै भनेको छ। त्यही कारण नेम चाहिँ अब आफैले के राख्दा भयो, क्वेरी वान राखे पनि भयो होइन। जस्तै मैले स्टुडेन्ट नेम भन्ने चाहिँ नेम एसेन्डिङ भन्ने एउटा क्वेरी नेम बनाएँ, यसलाई मैले गरेँ ओके। स्टुडेन्ट नेम एसेन्डिङ भन्ने एउटा क्वेरी नेम बनाएँ, यसलाई मैले गरेँ ओके। र अर्को चाहिँ क्वेसन के भनेको छ भन्दाखेरि प्रिपेयर क्वेरी नेम सिनियर, क्वेरीको नाम चाहिँ सिनियर राख होइन। To display record including field name, to display record including field name, class, section, roll number, status, photo, value, photo and value of status field name must be senior. यहाँ स्ट्याटस फिल्ड नेमको भ्यालु चाहिँ मस्ट बी सिनियर हुनु पर्यो होइन, सिनियर हुनु पर्यो स्ट्याटस चाहिँ। र त्यसमा चाहिँ name, class, section, roll number, status देखाउनु पर्यो र फोटो पनि देखाउनु पर्यो होइन। अनि त्यो क्वेरीको नाम चाहिँ सिनियर राख्नु पर्यो, प्रिपेयर क्वेरी नेम सिनियर होइन। अब यति काम चाहिँ हामीले गर्नु पर्यो। ओके, अब क्वेसन अनुसार हामीले काम गर्नु पर्यो है त। यहाँ क्वेरी डिजाइन भनेको छ, त्यही कारणले गर्दा हामी चाहिँ फेरि जान्छौँ, क्रिएटमा जान्छौँ, क्वेरी डिजाइनमा जान्छौँ। हाम्रो एउटा टेबल चाहिँ स्टुडेन्ट इन्फर्मेसन, त्यसलाई हामी एड गर्छौँ, त्यसलाई गर्छौँ क्लोज। यसले भनेको फिल्ड नेम के छ त, एउटा नेम बनाएको छ होइन, फिल्डहरू राख्छौँ हामी यहाँ नेम होइन, क्लास राख्छौँ हामी क्लास, त्यसपछि section, section, roll number, roll number, status, status, photo, र status field must be senior, status field must be senior हुनु पऱ्यो। स्ट्याटसमा गएर यहाँ चाहिँ के हुनु पऱ्यो भन्दाखेरि स्ट्याटसमा गएर सिनियर हुनु पऱ्यो। स्ट्याटसको क्राइटेरियामा है, क्राइटेरिया देखायो नि त सिनियर हुनु पऱ्यो भनेर सिनियर त्यो लेख्नु पऱ्यो। यसलाई चाहिँ गर्नु पऱ्यो रन। सिनियरको स्पेलिङ चाहिँ मिल्दा रहन्छ है त, त्यो फिल्डमा भएको SENIOR हुनुपर्ने होइन, SENIOR हुनुपर्ने, यहाँ चाहिँ अरू नै भएछ, SENIOR senior हुनुपर्ने। ओके, रन गरेँ सिनियर। ल मेरो चाहिँ अर्को क्वेरी पनि बन्यो, जसको चाहिँ हामीले चाहिँ सिनियर मात्रै राखेका थियौँ होइन, त्यो फिल्ड नेम सर र त्यो अनुसार आयो। र हामीले चाहिँ सिनियर भन्ने फिल्ड, अब जुन चाहिँ स्ट्याटस सिनियर हुनै पर्यो, त्यो सिनियर हुनेलाई मात्रै सेलेक्ट गर्ने भनेर भनेको छ क्वेरीले, त्यो अनुसार यो हाम्रो फिल्ड आयो है त। यसलाई पनि हामी सेभ गर्छौँ। क्वेरी नेम चाहिँ के भनेको छ भन्दा क्वेरी नेम चाहिँ सिनियर राख्नुपर्ने भनेको छ, त्यही कारणले गर्दाखेरिमा यसलाई चाहिँ सेभ गर्दाखेरि क्वेरी नेम सिनियर भनेर राख्छु है त। Then okay गर्छु। ओके, यो मेरो चाहिँ अर्को क्वेरी पनि सेभ भयो।
अहिले के हुनेछ भन्दाखेरि prepare a form of above query senior. अब एबभ माथिको क्वेरीबाट चाहिँ एउटा फर्म क्रिएट गर्नुहोस् भनेर भनेको छ है त। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो, यो सिनियर भन्ने क्वेरी छ, यो सिनियर भन्ने क्वेरीमा डबल क्लिक गर्छु, यो मैले ओपन गर्छु। यसरी मैले क्रिएटमा जान्छु, क्रिएटमा गएपछि क्वेरी विजार्डमा जानुपर्छ है त। गरी फर्म बनाउनु पर्ने छ, त्यही कारणले गर्दाखेरि फर्म विजार्डमा जानुपर्छ। फर्म विजार्डमा म जान्छु। अब यसमा चाहिँ क्वेरी सिनियर, यो हाम्रो सिनियरबाट ल्याउनु पर्ने हुन्छ होइन, त्यही कारणले गर्दा क्वेरी सिनियर यो अलरेडी सेलेक्ट भएको छ, मैले त्यहाँ सेलेक्ट गरेँ हुनाले। अब यसको चाहिँ सबै फिल्ड हामीले लिनुपर्छ, किनकि यो क्वेरी सिनियरबाटै भएको फिल्डहरू भनेर चाहिँ त्यसमा कुनै फिल्ड घटाएर भनेर भने छैन क्वेसनले, सबै फिल्ड हामीले सेलेक्ट गऱ्यौँ। यसलाई मैले गर्छु नेक्स्ट। नेक्स्ट गरेपछि तपाईँले कुन फर्ममा चाहिन्छ, कुन फर्ममा फर्म चाहिन्छ त्यो चाहिँ यहाँ त्यसको अप्सन देखाएको छ। मैले अझ त्यो एज it is गर्छु, यसलाई म गर्छु नेक्स्ट। नेक्स्ट गरिसकेपछि यो फर्म टाइटल चाहिँ के राख्नु पर्यो भनेर चाहिँ फर्म टाइटल त्यसलाई हामीले के भनेको छैन, त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो त फर्म राखेँ होइन, यसलाई मैले गरेँ फिनिस। ओके, यसलाई मैले फिनिस गरिसकेपछि मेरो एउटा फर्म बन्यो है त। अब फर्म भनिसकेपछि तपाईँ डाइरेक्टली अब यसले त्यति नै भने हुनाले अब यति नै गरे पनि हुन्छ, नभए तपाईँले फर्म डिजाइनमा गएर यसलाई तपाईँले आफ्नो अनुसार लेआउट चेन्ज गर्न सक्नुहुन्छ। अब जस्तै मैले त्यो पनि सिकाउँछु। यो म यहाँ गएर यहाँ चाहिँ मैले यहाँ फोटो राखेँ होइन, फोटो राखेँ। यसको चाहिँ अब मैले आफ्नो साइज अनुसार यसलाई म राखिदिन्छु, अब राम्रो देखियोस् भनेर, किनभने यसलाई बढी देखाउन त्यसको होइन। ओके, स्ट्याटस फोटो यो भयो। फोटोमा चाहिँ अब मैले चाहिँ अब फोटोमा बटन राख्छु। यसमा चाहिँ मैले चाहिँ अब यो फर्ममा चाहिँ बटन राख्छु, जसले गर्दाखेरि फर्मको एक्सनहरू चेन्ज गर्न सकियोस्, यसमा चाहिँ काम गर्न सकियोस्, यसमा एड गर्न सकियोस्, यसमा चाहिँ अब यसमा रेकर्ड के के छन् त्यो हेर्न सकियोस्। त्यही कारणले गर्दाखेरि मैले यसमा चाहिँ बटनहरू राख्छु है त। बटनहरू राख्नको लागि तपाईँले अब मैले यसमा अहिले चाहिँ दुईवटा मात्रै बटन राखेँ। यसमा चाहिँ रेकर्ड अपरेसनमा एड न्यू रेकर्ड गरेँ होइन, एड न्यू रेकर्डमा मैले टेक्स्ट राखेँ। ओके, र मैले चाहिँ एड न्यू रेकर्डको लागि नेक्स्ट गरेँ, टेक्स्ट नै राखेर ओके नेक्स्ट गर्छु मैले यसलाई। र मैले अर्को पनि एउटा राख्छु, यसलाई चाहिँ सेभ रेकर्ड भनेर एउटा बनाउँछु है त। यसमा मैले रेकर्ड अपरेसनमा चाहिँ add new record, save record, save record भनेर मैले अर्को चाहिँ यसमा टेक्स्ट नै राख्छु, सेभ रेकर्ड भनेर नेक्स्ट गर्छु, फिनिस गर्छु, सेभ रेकर्ड एउटा एड न्यू रेकर्ड भयो। तपाईँले यसलाई चाहिँ अरू पनि राख्नु छ भने बटनहरू धेरै प्रकारका छन्, जस्तै रेकर्ड अपरेसन पनि डिलिट गर्न सकिन्छ, डुप्लिकेट, प्रिन्ट, सेभ, होइन, अन्डो रिडो पनि गर्न सकिन्छ योबाट होइन, अफ फर्म अपरेसन, अनि त्यसपछि तपाईँको यो क्लोज फर्महरू होइन, ओपन फर्म, प्रिन्ट फर्म, अब यस्तो धेरै अपरेसनहरू तपाईँले काम गर्न सक्नुहुन्छ। अब यो रेकर्ड नेभिगेसन, नेक्स्ट रेकर्ड होइन, त्यो अब प्रिभियस रेकर्ड, त्यसपछि फर्स्ट रेकर्ड, लास्ट रेकर्ड पनि हेर्न सकिन्छ। यो अनुसार तपाईँले सेम यो अनुसार राख्नुपर्ने हो है। राख्नको लागि चाहिँ के छ भने टेक्स्ट राख्नुहुन्छ भने माथिको टेक्स्ट आइहाल्छ, पिक्चर राख्नु भने यो पिक्चर यहाँ देखाउँछ, त्यो अनुसार पिक्चर आउँछ है। ओके, अहिले मैले यति मात्रै गरेँ, यो भनेको फाइन्ड रेकर्डको लागि भयो। अहिले चाहिँ म यसलाई हटाइदिए पनि हुन्छ होइन। अब म यसलाई जान्छु फर्म भ्यूमा। फर्म भ्यू भएपछि एड न्यू रेकर्डमा गयो भने चाहिँ यो एड न्यू रेकर्ड पनि राख्न सकिन्छ कि पेन सेक्सनमा चाहिँ गएर तपाईँले यहाँदेखि सेक्सन चाहिँ मैले यहाँ गएर ए राखेँ होइन, अथवा बी राख्छु। अनि रोल नम्बर चाहिँ मैले चाहिँ 11 राखेँ, स्ट्याटस सिनियर जुनियर जुनियर राखेँ। डबल इन्भर्टर यसलाई चाहिँ फोटोमा गर्दाखेरि मैले यसमा राइट क्लिक गरेर इन्सर्ट अब्जेक्टमा गएर यसमा गएर एउटा चाहिँ फोटो अपलोड गर्न म यहाँ सक्छु है त। यसलाई मैले गरेँ सेभ रेकर्ड, सेभ रेकर्ड। यसरी मैले एउटा फर्म पनि क्रिएट गरेँ है त आफ्नो। ओके, सिनियर फर्म भनेर एउटा मैले फर्म गरेँ, यो फर्म क्रिएट गरेँ। अब मैले यहाँ हेर्नु चाहिँ मैले प्रिभियस र नेक्स्ट रेकर्ड राख्न पनि मिल्दैन, यो पनि राख्दा हुन्छ होइन। प्रिभियस रेकर्ड नेक्स्ट रेकर्ड के छ भन्ने यो राख्दा पनि हुन्छ। डिजाइन भ्यूमा गएर अघि मैले भने जस्तो यहाँ गएर तपाईँको यो डिजाइनमा गएर डिजाइन ट्याबमा गएर यहाँ गएर तपाईँले एउटा बटन क्रिएट गरिदिनु, बटन गएर रेकर्ड नेभिगेसनमा गएर go to first record okay गरेँ। अनि चाहिँ मैले यसलाई मैले एरो अप एरो डाउन अथवा arrow to first finish गर्छु मैले, गो टु फर्स्ट रेकर्ड यसरी आउँछ। यसरी तपाईँले रेकर्ड नेभिगेसन युज गरेर तपाईँ एउटा बटन पनि राख्न सक्नुहुन्छ है त। यसलाई मैले फर्स्ट रेकर्ड यसरी लिएर आउँछ। ओके, यो चाहिँ हाम्रो फर्म क्रिएट गर्ने भयो है त। अर्को चाहिँ के छ भन्दाखेरि prepare report of all the field of above table. माथिको सबै फिल्डहरूबाट चाहिँ तपाईँले एउटा के बनाउनु भन्दाखेरि रिपोर्ट तयार गर्नु भनेर भनेको छ। माथिको फिल्ड भनेर स्टुडेन्ट इन्फर्मेसन हाम्रो फर्स्टको फिल्ड छ, त्योबाट हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा रिपोर्ट तयार गर्नु पऱ्यो। त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ स्टुडेन्ट इन्फर्मेसनलाई तपाईँले ओपन गर्नु पऱ्यो, क्रिएटमा जानु पऱ्यो, फर्म विजार्ड भनेर चाहिँ यो यहाँ अप्सन छ फर्म विजार्ड, फर्म विजार्डमा तपाईँले गएर क्लिक गर्नु पऱ्यो। अब सबै फिल्ड भने हुनाले सबै फिल्ड हामी सेट गर्छौँ। ओके, यसलाई हामीले गर्छौँ नेक्स्ट। तपाईँले फिल्डको कुन अप्सन चाहियो, कस्तो खालको फर्म बनाउनु पऱ्यो त्यो अनुसार तपाईँ यहाँ राख्नु।
हैन। यसरी फर्म राखेर तपाईँले यसलाई चाहिँ नेक्स्ट गर्नु। नेक्स्ट गरिसकेपछि स्टुडेन्ट इन्फर्मेसन तपाईँले के लेख्नु पर्यो भनेर भनेको छ। यसको नाम मैले यहाँ रिपोर्ट अन्डरस्कोर स्टुडेन्ट इन्फर्मेसन भनेर राखेँ र म गर्छु फिनिस। अनि यो मेरो यसरी रिपोर्ट बन्यो। तपाईँको अब यसलाई चाहिँ रिपोर्टलाई अझ राम्रोसँग मोडिफाई गर्नु छ भने चाहिँ यसलाई गएर तपाईँले डिजाइन भ्यूमा गएर तपाईँले यसलाई चाहिँ मोडिफाई गर्न सक्नुहुन्छ, राम्रोसँग देखाउन सक्नुहुन्छ। डेट अफ बर्थ यसरी भयो है त। यसरी यहाँदेखि डिजाइन भ्यूबाट तपाईँले मोडिफाई गर्न सक्नुहुन्छ। ओके, यो हाम्रो चाहिँ फर्म भयो। यसरी हामीले चाहिँ फर्म डिजाइन गऱ्यौँ, क्वेरी डिजाइन गऱ्यौँ हैन, रिपोर्ट बनायौँ हैन, हामीले चाहिँ कसरी डाटाहरू इन्ट्री गर्ने त्यो पनि सिक्यौँ। अनि यसरी चाहिँ तपाईँले डाइरेक्टली एमएस एक्सेस बाट चाहिँ तपाईँको क्वेसन सोधेको छ भने चाहिँ त्यो क्वेसनलाई चाहिँ यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ है त। र एमएस एक्सेसको बारेमा, एमएस अफिस प्याकेजको बारेमा तपाईँहरूले तयारी गर्नुभएका लोकसेवा आयोगलाई एकदमै हेल्पफुल हुने प्र्याक्टिकल सिलेबसको सल्युसनहरू ल्याएर म तपाईँहरू समक्ष म उपस्थित हुने नै छु। लोकसेवा आयोगको प्र्याक्टिकल, टेक्निकल प्र्याक्टिकल को बारेमा अझ धेरै कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो यस च्यानलसँग सब्सक्राइब गरी जोडिनु होला है त। हस्, धन्यवाद।